नेपालमा काम गर्ने एउटा नेसनल लेभलको अर्गनाइजेसनले नेपालका चारवटा प्रदेशका विभिन्न जिल्लाहरूमा काम गर्ने गरी 16 जना कर्मचारीहरू मागेको छ र यसमा जुनियर लेभलको पोजिसनदेखि लिएर हायर लेभलको पोजिसनसम्म कर्मचारीहरू खोजिएको छ। र सबैभन्दा इम्पोर्टेन्ट कुरा यसले सञ्चालन गर्दै गरेको प्रोजेक्ट यो दशकौँसम्म चल्ने एउटा प्रोजेक्ट छ। कम्तीमा 5 वर्ष त्यो प्रोजेक्ट चल्छ र त्योभन्दा बढी समय पनि चल्नेछ भने त्यो बाहेक अन्य विभिन्न प्रदेशहरूमा पनि त्यो प्रोजेक्ट सस्टेन हुने हुनाले एकदमै राम्रो प्रोजेक्टमा भ्याकेन्सी खुलेको छ। आज हामी यो अर्गनाइजेसन यसले खोलेको भ्याकेन्सीको बारेमा छलफल गर्छौँ, चर्चा गर्छौँ। कुन जिल्लाको लागि हो, कसरी अप्लाई गर्ने हो, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ भन्ने बारेमा हामी छलफल गर्छौँ। र यो सबै विषयवस्तुको बारेमा बुझ्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, कम्तीमा आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राख्नुभयो भने त्यो जिल्लामा आउने भ्याकेन्सीहरूको जानकारी गराउन, भिडियोहरू बनाउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै पनि जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन एप्लाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ। सँगसँगै यो भ्याकेन्सी तपाईँले अप्लाई गर्न खोज्दै हुनुहुन्छ, यसमा गुगल फर्म भर्नुपर्ने हुन्छ, सिभी र कभर लेटर बनाउनु पर्ने हुन्छ, त्योसँग सम्बन्धित कामहरू गर्नुपर्ने भयो भने पनि सम्झिन सक्नुहुन्छ भन्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ दायित्व अभियान रहेको छ। दायित्व भनेको नेपालको एउटा नेसनल लेभलको अर्गनाइजेसन हो, जसले एउटा यङहरूले इस्टाब्लिस गरेको एउटा अर्गनाइजेसन। यसले यो इन्टरप्रेनरसिप उद्यमशीलतासँग काम गर्छ र यसलाई विभिन्न पोजिसनमा धेरै सङ्ख्यामा कर्मचारी चाहिएको छ। यसको एउटा विषय काठमाडौँमा रहेको छ। यसका प्रदेश अफिसहरू हरेक जहाँ जहाँ यसले प्रोजेक्टहरू सञ्चालन गर्दै गरेको छ त्यो ठाउँमा प्रदेश अफिसहरू रहेका छन् भने फिल्ड अफिसहरू चाहिँ जुन जुन पालिकामा यसले काम गर्छ त्यो चाहिँ फिल्ड अफिस राखिएको छ। र यसलाई यो फिल्ड अफिसर 7 जना चाहिएको छ। यो चाहिँ गण्डकी, कोशी र लुम्बिनी प्रदेशको लागि। अब गण्डकीको जलजला रुरल म्युनिसिपालिटी पर्वतको लागि 1 जना, त्यसै गरी कोशी प्रदेशको फाकपोक्सुम गाउँपालिका इलामको लागि 1 जना, रामधुनी गाउँपालिका सुनसरीको लागि 1 जना, बुढीगङ्गा गाउँपालिका मोरङको लागि 1 जना, त्यसै गरी मेरिङदेन गाउँपालिका ताप्लेजुङको लागि 1 जना रहेको छ। लुम्बिनी प्रदेशको रेसुङ्गा नगरपालिका गुलिमीको लागि 1 जना, त्यसै गरी तानसेन म्युनिसिपालिटी पाल्पा तानसेनको लागि 1 जना रहेको छ। अब अर्गनाइजेसनको बारेमा बुझ्दाखेरि चाहिँ एउटा इन्टरप्रेनरसिपमा काम गर्ने प्रोजेक्ट हो र यसले अहिले भर्खरै मात्र यो जिप भन्ने वृद्धिमुखी उद्यमशीलता र रोजगारी प्रवर्धन भन्ने कार्यक्रम सञ्चालन गरेको छ। त्यही प्रोजेक्ट अन्तर्गत चाहिँ कर्मचारी चाहिएको छ। अब यो यहाँहरूले आफै स्टडी गर्नुहोला, एकदमै लामो छ। अब के के एरियामा फोकस छ यो प्रोजेक्ट भन्ने बारेमा चाहिँ चारवटा मा चाहिँ अलिकति बढी फोकस छ भनेको छ। प्रोजेक्टको नाम चाहिँ growth entrepreneurship and employment project ZIP रहेको छ। यहाँहरूले स्टडी गर्न सक्नुहुन्छ। र रेस्पोन्सिबिलिटी भनेको फिल्ड लेभलमा काम गर्ने हुनाले फिल्ड लेभलमा सञ्चालन गर्नुपर्ने ट्रेनिङ, मिटिङ, वर्कसपहरू सबै कामहरू चाहिँ यो फिल्ड अफिसरले चाहिँ तयार गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। र यसमा अप्लाई गर्नलाई कम्तीमा bachelors in business administration, entrepreneurship, agricultural, economics related फिल्डमा चाहिँ नि 3 वर्ष चाहिँ काम गरेको अनुभव हुनुपर्छ भनेको छ। अब त्यसपछि अप्लाई गर्ने कुरा अलि लामो छ, यसको जिरी यहाँले आफै पनि हेर्न सक्नुहुन्छ। अब यसको सेवा सुविधा संस्थाको नियमअनुसार नै हुन्छ भनेको छ। र यसमा हामीले 17 अगस्तसम्म अप्लाई गर्न सकिन्छ। र यो एउटा गुगल फर्म दिएको छ, गुगल फर्ममा हामीले हाम्रा डिटेल कुराहरू भर्छौँ। अहिले हामी अरू पनि पोजिसन छ यसमा, सबै कुरा हेरिसके पछाडि फर्म कसरी भर्ने भनेर हेर्छौँ। त्यसपछि अर्को पोजिसन भनेको यो अर्गनाइजेसनले खोजेको अर्को पोजिसन भनेको प्रोभिन्सियल कोअर्डिनेटर गभर्नेन्स क्लस्टरको लागि रहेको छ। यो 3 जना चाहिएको छ। जनकपुर मध्य प्रदेशको लागि 1 जना, पोखरा गण्डकी प्रदेशको लागि 1 जना र धनगढी सुदूरपश्चिम प्रदेशको लागि 1 जना रहेको छ। यहाँले हेर्न सक्नुहुन्छ। अब अरू त संस्था सबै कुरा एउटै भइहाल्यो। अब यो भनेको प्रोभिन्स लेभलमा बसेर काम गर्ने हुनाले प्रोभिन्सका जुन जुन पालिकाहरू छन् ती पालिकाहरूमा काम गर्नुपर्छ, स्टाफहरूलाई मोबिलाइजेसन गर्नुपर्छ, त्यो कामहरू चाहिँ यो पोजिसनको रहन्छ। र यसमा अप्लाई गर्नलाई चाहिने क्वालिफिकेसन मात्रै हेरौँ कति चाहिँदो रहेछ भनेर।
र क्वालिफिकेसन भनेको कम्तीमा ब्याचलर्स डिग्री, मास्टर्स डिग्री भएकोलाई चाहिँ प्राथमिकता दिइनेछ भनेको छ। ब्याचलर्स डिग्री भए पनि हुन्छ तर मास्टर्सलाई प्राथमिकता, जसमा public administration, governance, political science, development study, development economics, public policy management, social science लगायतका सब्जेक्टहरूमा ब्याचलर्स डिग्री गरेको, 3 वर्ष चाहिँ यो फिल्डमा काम गरेको भनेको त्यो पोजिसनमा बसेर प्रोभिन्सियल लेभलमा काम गरेको अनुभव हुनुपर्छ भनेको छ। यसको डिटेल भनौँ न अप्लाई कसरी गर्ने भनेर यहाँनिर छ, हामीले त्यो बारेमा पनि अहिले हेर्छौँ। यसै गरी अर्को पनि प्रोभिन्सियल कोअर्डिनेटर, अहिले चाहिँ गभर्नेन्स क्लस्टरको लागि थियो भने अहिले चाहिँ इन्टरप्रेनरसिप क्लस्टरको लागि रहेको छ र यसमा पनि 3 जना चाहिएको छ। यो चाहिँ लोकेसन विराटनगर कोशी प्रदेशको लागि 1 जना, पोखरा गण्डकी प्रदेशको लागि 1 जना र बुटोल लुम्बिनी प्रोभिन्सको लागि चाहिँ 1 जना चाहिएको छ है। अरू सबै कुराहरू सेम छ, क्वालिफिकेसन पनि सेम नै रहेको छ। यसै गरी अर्को भनेको प्रोभिन्स असिस्टेन्ट चाहिएको छ। यो प्रोभिन्स असिस्टेन्ट चाहिँ नि 4 जना चाहिएको छ। कोशी प्रोभिन्स विराटनगरको लागि 1 जना, गण्डकी प्रोभिन्स पोखराको लागि 1 जना, मधेस प्रोभिन्स जनकपुरको लागि 1 जना र सुदूरपश्चिम प्रोभिन्स धनगढीको लागि 1 जना गरेर 4 जना चाहिएको छ। अब अर्गनाइजेसनको बारेमा हामीले हेऱ्यौँ होइन। अब यसको मेजर जेटी भनेको अब यो प्रोभिन्सियल असिस्टेन्टले चाहिँ नि प्रोभिन्समा बसेर लजिस्टिक पार्टलाई सपोर्ट गर्ने, फिल्ड भिजिट गर्ने, फिल्डका मिटिङहरू सञ्चालन गर्ने, त्यसमा फिल्ड स्टाफहरूलाई सपोर्ट गर्ने, फिल्डबाट डकुमेन्टहरूलाई हेर्ने, रिभ्यू गर्ने लगायतका कामहरू चाहिँ गर्नुपर्ने हुन्छ भनेको छ। एजुकेसन भनेको bachelor's degree in business administration, social science, agricultural development study, community development लगायतका सब्जेक्टहरूमा कम्तीमा ब्याचलर्स गरेको 1 देखि 2 वर्ष चाहिँ नि यो फिल्डमा काम गरेको हुनुपर्छ भनेको छ। यहाँले हेर्न सक्नुहुन्छ। अब यसै गरी अर्को पोजिसन भने पनि यसमा रहेको छ। अर्को के हो त भन्दा अर्को पोजिसन प्रोग्राम कोअर्डिनेटर चाहिएको छ गभर्नेन्स क्लस्टरको लागि, यो काठमाडौँको लागि रहेको छ। यसमा अप्लाई गर्नलाई यसले गर्ने काम भनेको अब भनौँ न एउटा नेसनल लेभल काठमाडौँमा बसेर प्रदेशहरूमा त्यो प्रोजेक्ट अन्तर्गतका एक्टिभिटीहरूलाई सपोर्ट गर्ने काम यसको विशेष काम रहन्छ भनेर भनिएको छ। यसमा अप्लाई गर्नलाई हामीले के कस्तो खालको क्वालिफिकेसन चाहिन्छ त भन्ने सन्दर्भमा हामी छलफल गर्दैछौँ। कम्तीमा Masters degree in social science, management, public administration होइन, अथवा रिलेभेन्ट फिल्डमा चाहिँ नि ब्याचलर्स मास्टर्स गरेको हुनुपर्छ भनेको छ। यसै गरी अर्को पनि प्रोग्राम कोअर्डिनेटर चाहिएको छ। यो चाहिँ इन्टरप्रेनरसिप क्लस्टरको लागि काठमाडौँमा बसेर काम गर्ने र ब्याचलर्स मास्टर्स गरेका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ। यो भ्याकेन्सीको लिङ्क हाम्रो तलपट्टि हुन्छ, यहाँले हेर्न सक्नुहुन्छ। अब हामी अप्लाई कसरी गर्ने भनेर हेरौँ। अप्लाई गर्नलाई हजुरहरूले यो लिङ्क राखिएको छ, हरेक भ्याकेन्सीको तलपट्टि लिङ्क राखिएको छ। त्यो लिङ्कलाई हजुरहरूले खोल्नुहोला, यसरी टच गर्नुहोला। टच गरिसके पछाडि यो लिङ्क खुल्छ, यो खुल्दैछ, यहाँले हेर्न सक्नुहुन्छ। त्यसपछि मैले फिल्ड अफिसरको चाहिँ भर देखाउँदैछु यहाँलाई, किन भन्दा त्यो धेरै सङ्ख्यामा पनि रहेको छ। अब तपाईँले आफ्नो नाम लेख्नु होला यहाँ, तपाईँको आफ्नो नाम होइन, फर्स्ट नेम, लास्ट नेम, त्यसपछि तपाईँको इमेल एड्रेस, त्यसपछि तपाईँको कन्ट्र्याक्ट नम्बर होइन, तपाईँ किन इन्ट्रेस्टेड, तपाईँ कति सक्दो छिटो चाहिँ यसमा जोइन हुन सक्नुहुन्छ भन्ने कुरा छ। तपाईँ चाहिँ कुन प्रदेशको कुन पालिकामा काम गर्न चाहनुहुन्छ भनेको चाहिँ यसरी टिक लगाउने, तपाईँ कुन पालिकामा काम गर्न चाहनुहुन्छ भनेर। अनि please provide detail about your most recent academic background, तपाईँको एकाडेमिक ब्याकग्राउन्ड के कस्तो छ त्यो अलिकति लेख्नुहोस् भनेको छ। तपाईँको डिग्री होइन, डिग्री अनि युनिभर्सिटीको नाम, अनि कहिलेदेखि कहिलेसम्म त्यो पढ्नु भएको थियो, स्टार्ट र इन्ड डेट राख्ने भनेको छ। त्यसपछि please indicate the number of your full time work experience, अहिलेसम्मको तपाईँको फुल टाइम वर्क एक्सपिरियन्स कति छ त्यो लेख्नुहोस् भनेको छ। अनि अहिले भर्खर तपाईँले गर्दै गरेको अथवा तपाईँले भर्खरै छोडेको अर्गनाइजेसनमा तपाईँको पोजिसन र के के कामहरू गर्नुहुन्थ्यो त्यो लेख्नुहोस् भनेको छ होइन। अनि please description of your previous innovation in any project, त्यो बाहेक अन्य कुनै अर्गनाइजेसनमा होइन काम गरेको त्यस्तो खालको केही छ भने त्यो लेख्नुहोस् भनेको छ। What is your expected gross monthly salary चाहिँ तपाईँले कति अपेक्षा गर्नु भएको छ भनेर सोधेको छ, त्यो कुरा लेख्नु होला। अब 35,000, 40,000, 50,000, 60,000, 1 लाख कति हो। त्यसपछि how did you hear about होइन, यो तपाईँले कहाँबाट थाहा पाउनुभयो यो भ्याकेन्सीको बारेमा भनेको छ, यसमा टिक लाउनु होला। अनि please include your additional comment, अरू माथि सोधिएका बाहेक तपाईँलाई केही त्यस्तो कमेन्टहरू छन् भने लेख्नुहोला भनेको छ। र तपाईँको सिभी र कभर लेटर यहाँ अपलोड गर्नुपर्छ, यहाँ अपलोड गर्नुहोला। अनि त्यसपछि सबमिट भनेर यो एप्लिकेसनमा यो ठाउँमा यहाँले टच गरिदिनु भयो भने एप्लिकेसन सबमिट हुन्छ। र तपाईँ फर्दर भनौँ न सिलेक्सनमा पर्नुभयो भने तपाईँलाई रिटर्न इक्जामको लागि, इन्टरभ्यूको लागि चाहिँ फोन आउँछ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति यहाँले समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।